अमेरिकी विदेश मन्त्रीले केपी ओलीलाई सिधै फोन गरेर युवराज खतिवडा हुनुपर्छ, अब त्यो चाहिँ कुनै कारणले सम्भव छैन भने अर्को जो अर्थमन्त्री भन्छ त्यो चाहिँ एमसीसी अगाडि बढाउने मान्छे हुनुपर्छ। त्यो यथार्थ पनि थियो, उसलाई फोन पनि आएको थियो। तर अब के भयो भन्छ भने अब पार्टीभित्र निर्णय भइसकेको छ पहिले वामदेवलाई बनाउने, अब त्यो नगर्दाखेरि त्यो पार्टी ब्रेक हुने भयो हैन। अब त्यो थेक्न केपीलाई गाह्रो भयो, गाह्रो भइसकेपछि वामदेवलाई राष्ट्रिय सभामा त लगे हैन, तर जस्तो अहिले विवाद आएको छ नि उनका नाममा मुद्दा पर्यो, उनलाई अब मन्त्री बनाउने सम्भावना छैन हैन, मन्त्री बनाउने सम्भावना छैन। त्यसकारणले अब त्यो भइसकेपछि तपाईँको उनलाई कहाँ ठाउँ दिने त? जस्तो आर्थिक सल्लाहकार भनेपछि जस्तो मन्त्री सरह अधिकार त हुँदैन, ऊ त सल्लाहकार मात्रै हो। अब उनलाई चाहिँ अमेरिकाको राजदूतमा चाहिँ सिफारिस गरियो, किन अब त्यो उनीहरूको जस्तो मलाई लाग्छ उनको हेडक्वार्टरमै बसेर अमेरिकामै बसेर अब त्यो सबै प्लानिङ गर्ने हिसाबले पठाएको छ। त्यो मात्रै होइन, यसभन्दा अगाडि पनि एमाले लामो समयसम्म जुन व्यक्तिलाई चाहिँ अमेरिकन राजदूत बनायो नि त्यो उनको छनौटमा उनको मागमा बनाएको है। जस्तो डाक्टर अर्जुन कार्की, उनी भनेको एमाले भित्र चाहिँ तपाईँको एनजिओको डन होइन, नेपालका जति पनि एनजिओ छन् नि त्यसको मास्टर माइन्ड र त्यसको कमान चाहिँ उनको हातमा छ होइन, अर्जुन कार्की। अब त्यो चाहिँ नेपालप्रति चाहिँ उनीहरूको जो भूराजनीतिक जो नीति छ रणनीति छ नि अमेरिकनहरूको, त्यसलाई कार्यान्वयन गर्नुको निम्ति अगाडि बढाउनुको निम्ति उनले आफ्नो मान्छे छान्छ। र युवराज खतिवडा त एकदम नाङ्गो रूपमा उनको हो भनेर चाहिँ स्पष्ट चाहिँ बाहिर आइसकेको मान्छे होइन। त्यो मात्रै होइन कि एमसीसी प्रकरणमा पनि अब यिनीहरूले कति निचतापूर्ण काम गरे भन्छ भने संसदबाट पारित भएको छैन, संसदमा लग्ने प्रावधान छ सम्झौतामा, अनि चाहिँ यिनले 2 वर्षदेखि कार्यान्वयन गर्दै आछन्। त्यो मात्रै होइन कि तपाईँको राज्यलाई थाहा नदिएर, जानकारी नदिएर, पार्टीमा जानकारी नदिएर अहिले पनि युवराज खतिवडाले मनपरी व्यक्तिगत रूपमा एमसीसीसँग गरेका जो पूरक सम्झौता हुन् नि त्यो एक दर्जनभन्दा बढी सम्झौता अहिले पनि चाहिँ कसैको हातमा छैन। माने त्यहाँ सम्झौतामा के छ त्यो कसैलाई पनि थाहा छैन। भनेपछि यो चाहिँ अपराधीहरूको ग्याङ चाहिँ ठ्याक्कै नेपाललाई चाहिँ त्यो विदेशीको हातमा बुझाउने त्यसको निम्ति प्रतिबद्ध भएर लागेको ग्याङ हो। र अब एमसीसीको नाममा युवराज खतिवडाले यद्यपि हुन त मन्त्री भइसकेको मान्छे अब राजदूतमा जाने उनीहरूको नैतिकताको कुरा हो होइन, तर के हो भन्छ भने त्यो एक खालको चाहिँ तपाईँको पुरस्कार हो। जस्तो मन्त्रीबाट गइसकेपछि तलतिर बस्थे उनीहरूले चाहिँ राजदूतको रूपमा मगाए र अब त्यो सिआइएको डिजाइनमा कसरी जाने भन्ने हिसाबले अब उनले आफ्नो टिम छनौट गरेका हुन्। अब यो टिममा मलाई लाग्छ न केपीले अर्काको कुरा सुन्छ, जस्तो यही विषयमा विवाद आयो नि होइन, फेरि चाहिँ केपीले चाहिँ पार्टीभित्र सल्लाह नगरिकन फेरि चाहिँ यस्तो मन परी गर्यो भन्ने चाहिँ गाईगुई पनि आयो। किन भन्छ भने थोरै अगाडि मात्रै यिनीहरूले एउटा सहमति गरेका थिए होइन, सरकारको विषयमा कुनै निर्णय गर्नुपर्दा पार्टीभित्र छलफल गरेर एउटा नीतिगत निर्णय लिएर मात्रै गर्ने भनेर अलि अगाडि मात्रै भर्खरै चाहिँ तपाईँको यिनको सम्झौता भएर यो चाहिँ झगडा अलिकति मथर भएको, तर उनले तुरन्तै तोडे। किन त्यो सम्झौता त मैले पहिले भनेको थिएँ, सायद तपाईँसँग पनि भनेको थिएँ, त्यो त यो क्रिमिनल ग्याङहरू आफूलाई तत्काल चाहिँ असजिलो अगाडि बढ्न असजिलो भयो भने त्यो अरू तयारीको निम्ति पछाडि फर्किने कुरा हुन्छ नि, समय चाहियो नि त फेरि तयारी गर्ने, तयारीको निम्ति अलिकति ब्याक हुनुपर्छ। अब त्यो ब्याक हुनु पर्दाखेरि अब त्यो समय चाहिँ लिनुको निम्ति उनीहरूले सहमति भन्ने एउटा नाटक गर्छन् होइन, जस्तो पोहोर मङ्सिर 4 देखि यही गर्दै आएका छन्। त्यस कारणले जस्तो अस्ति सहमति गरे 20-25 दिन अगाडि, अब त्यसको लगत्तै त्यसलाई उल्लङ्घन गर्दै केपीले जस्तो राजदूत सिफारिस गर्दाखेरि अब अर्को पक्षलाई चाहिँ सोध्दै सोधेनन्, जानकारी पनि दिएनन्। भनेपछि ज्ञान के यहाँ पार्टी छैनन् क्या, यहाँ पुरै तयार भएर निर्णय भएर त्यो मात्रै आउँछ, यिनले त हस्ताक्षर मात्रै गर्ने हो, यहाँ छलफल हुँदैन। मान्छेले यो बुझिरहेको छैन। जस्तो यहाँ त कस्तोसम्म हुन्छ भन्छ भने जस्तो एमालेबाट माओवादीबाट जति कोटाका मन्त्री भन्छन् नि त्यो देखिँदाखेरि माओवादी चाहिँ एमालेको कोटा हो। अब माओवादीभित्र कुन कुन मान्छे, एमालेभित्र कुन कुन मान्छे, त्यो विदेशीको कोटा हुन्छ होइन, सिफारिस गर्ने उनले हो। जस्तो तिम्रो समूहबाट चाहिँ यो मान्छे लग्नुपर्छ हाम्रो मान्छे, अनि प्रचण्डले प्रस्तावित गर्ने त्यो मान्छे हो, जस्तो ओलीले प्रस्तावित गर्ने त्यो मान्छे हो। त्यस कारणले बाहिर देख्दाखेरि मान्छेलाई झुक्क्याउन माधव नेपाल प्रचण्ड अथवा चाहिँ तपाईँको केपीको गुटबाट भनियो होइन, तर यिनी गुटलाई जसले चलाइरहेको हुन्छ तिनी मान्छे उनका हुन्छ। यिनी त प्रयोग हुन्। जस्तो केपी ओलीले चाहिँ सही गर्ने मात्रै हो, त्यहाँ केपी ओलीको क्याबिनेटमा पनि छलफल तपाईँले भन्नु छलफल भएको तपाईँलाई थाहै छैन, तपाईँ पनि त्यो समाचार सुन्नु भएन। जस्तो युवराजकै विषयमा पनि समाचार के आयो भन्छ भने त्यहाँ छलफलै भएन। अब अमेरिकाको राजदूत कसलाई बनाउने भन्ने त्यहाँ कुरो उठ्यो, केपी ओलीले चाहिँ कुरो उठाए, प्रदीप गेवालीले युवराज खतिवड़ाले बनाउनुपर्छ भन्ने कुरो राखे, अनि कोही बोल्दै बोलेन, केपी ओलीले सही गरे, पास भयो। त्यो त भनी बनाउँछ नि, किन बोल्ने, को बोल्ने होइन? त्यहाँ भएका त क्याबिनेट भएका मान्छेले त थाहा छ नि त्यो निर्णय कहाँबाट आउँछ भन्ने कुरा। त्यसैले गर्दाखेरि कुनै पनि चाहिँ निर्णय गर्छ नि क्याबिनेटमा छलफल हुँदैन। जस्तो नेपालको रणनीति, जस्तो अमेरिकनहरूको रणनीति नेपालमा कस्तो बनाउने त्यो सबै सुझाव दिने व्यक्तिहरू हो त। जस्तो चाहिँ अब अमेरिकाको भूराजनीतिक रणनीति के छ त्यो त हामीले बुझिरहेछौँ होइन। एमसिसीको निम्ति उसले के गरिरहेछ, अरू घटनाहरूमा के गरिरहेछ त्यो त दुनियाँलाई थाहा छ। त्यस कारणले अब नेपालको राज्य प्रणालीलाई प्रभावित पार्न होइन, जस्तो एकछिन मान्नुहोस् तपाईँको केपी ओलीको सरकार जाला, अहिले त उनकै अनुकूलको मान्छेहरू छन्, केपीको सरकार जाला अनि अर्को बन्यो भने पनि त्यो राजदूतले त रोल त खेल्ने भयो नि त यहाँ होइन। नेपालभित्र उसले त आफ्नो भूमिका त खेल्ने भयो। त्यो उनीहरूले नेपालभित्र आफ्नो इन्ट्रेस्टलाई जोड्ने जो कडी हो नि, हो त्यो कडीको रूपमा त्यो पात्रहरू उनीहरू आफै छान्छ होइन। त्यो अर्को मान्छे उनीहरू मान्दैन, स्वीकार गर्दैनन्। किन हुन्छ भने त्यो हुने बित्तिकै चाहिँ भोलि चाहिँ उनको निम्ति काम गरिदिने, नेपालभित्र चाहिँ त्यो भूमिका खेल्ने कुनै पात्र त हुँदैन। अब उनले त्यो पछि जस्तो राजदूत भनेपछि त मलाई लाग्छ 4-5 वर्षको दिनको अवधि हुन्छ होइन। केपीको सरकार त कति छ र, दुई ढाई वर्ष नै छ अब त, 2-2.5 वर्ष छ भनेपछि अब युवराज खतिवड़ाले त अरू 2 वर्ष पनि खेल्नु पर्यो काम।
त्यसै।
केपीको सरकार चाहिँ गयो भने पनि त्यो काम त खेल्नु पर्यो। हो त्यो कडीको रूपमा उनीहरूले आफ्नो पात्रहरू छनौट गर्ने हो। र त्यसमा पनि एमसिसी सिआइएको निम्ति यति नाङ्गो रूपमा, यति बदनाम भएर यति नाङ्गो रूपमा चाहिँ आइसकेको मान्छेलाई अब उनीहरूले चाहिँ काम गराउन जति भरपर्दो हुन्छ नि त्यो अरूबाट हुँदैन। त्यस कारणले उनीहरूले त्यो डिजाइनबाट चाहिँ मान्छे छान्छन्। आधुनिकतावादको नाममा यिनीहरूले चाहिँ पश्चिमी श्रेष्ठता, आधुनिकतावाद भने र आधुनिकतावाद भनेको पश्चिमी श्रेष्ठता हो भन्ने व्याख्या गरे, अथवा युरोप र अमेरिका श्रेष्ठ छन् अरू चाहिँ पछौटेहरू हुन् भनी चाहिँ व्याख्या गरे, र अब श्रेष्ठताको नाममा सबै उनका चिज लादे। अनि आधुनिकतावाद कहाँ आइपुग्यो होइन? नवउदारवाद, बजार अर्थतन्त्र, उत्तर आधुनिकतावाद, भूमण्डलीकरण, एनजिओ आइएनजिओवाद हुँदै हुँदै सबै संसारी ध्वस्त बनाए होइन। मुठीभर ग्याङ अपराधी माफिया ग्याङले संसारी ध्वस्त बनायो र मान्छे बाँच्नै नसक्ने भयो, आज बाँच्नै नसक्ने भयो। तपाईँ नेपालको मात्रै कुरा नगर्नुहोस् होइन, कहीँ पनि संसार शान्त छैन अहिले। त्यही अमेरिकाभित्र होइन काला र गोराको त्यत्रो लडाइँ सुरु भयो, युरोपभरि काला र गोराको लडाइँ सुरु भयो, अनि इन्डियाभरि देखिराख्नु भएको छ। हाम्रो स्वतन्त्र झन्डा र हाम्रो आफ्नो संविधान भनेर चाहिँ 5वटा त्यहाँका प्रान्तहरूले कुरो उठाइसके। नागाल्यान्डमा उठ्यो, त्योभन्दा अगाडि चाहिँ तपाईँको कर्नाटकमा उठ्यो, खालिस्तान छँदैछ, काश्मीर छँदैछ, पूर्वतिर उत्तर पूर्वी भारतमा बोडोहरूले उठाइरहेछ। यो सबै कहाँ गयो त भन्छ भने हामीले जो थट बोक्यौँ नि, हामीले जो फिलोसोफी दर्शन बोक्यौँ नि, यो चाहिँ मृत्यु हो। त्यो ठाउँमा मान्छे पुग्दैछ र सबैले आफ्नोपन खोज्दैछ संसारभरि। हो त्यसै अब यही सङ्कट, यो सङ्कटले हामीले मात्रै ल्याएको छैन, जसले यो चाहिँ तपाईँको विकृति ल्यायो नि विचारको दर्शनको नाममा, उनीहरू पनि यसबाट समाप्त हुँदैछ, उनीहरू पनि समाप्त हुँदैछन्। किन उनले अर्को माथि फ्यालेको हतियारले त कालान्तरमा गएर उनलाई पनि असर त गर्छ होइन। जस्तो अमेरिका सङ्कटमा किन फस्यो, किन चाहिँ डोनाल्ड ट्रम्पले मेक अमेरिका ग्रेट अगेन भन्नु पर्यो, अमेरिका सिद्धो फेरि यसलाई महान बनाऊ भन्छ, उसको नारा फेरि महान बनाऊ भन्छ, अमेरिका गयो भन्दैछु। त्यो भन्न खोजेको के? हाम्रो आफ्नो मौलिकपन गुम्यो, अब त्यहाँ जाउँ भन्न खोजेको। त्यो अरूको निम्ति कति राम्रो छ त्यो छुट्टै बहस हो। जस्तो सी जिनपिङले कन्फ्युसियसलाई अगाडि राखेर विश्वभरि अब आफ्नो शक्ति विस्तार किन गर्नु परिरहेको छ? कन्फ्युसियस चिनको पहिचान हो, चिनिया सभ्यताको पहिचान हो, चिनिया नैतिकता र चिनिया जो प्रशासनिक चाहिँ मूल्यहरू छन् नि त्यसको जनक हो कन्फ्युसियस। कन्फ्युसियसलाई अगाडि राखिकन चिनले चाहिँ अगाडि चाहिँ आफ्नो विकास गर्न नसक्ने भयो। इन्डियामा मोदीले हिन्दुत्व चाहिँ तपाईँको को कुरा गरिरहेछ होला, त्यसले साम्प्रदायिकता ल्याएर अर्कालाई चित्त नबुझ्ला, तिनी धेरै बहस छन्। तर उनको समस्या के हो? उनको आफ्नोपन भएन, उनको आइडेन्टिटी भएन। त्यसैले उनीहरूले आफूलाई कसरी चिनाउने, उनीहरू त्यहाँ गएको होइन। अनि चाहिँ जस्तो नगोर्नो काराबाख के अरे चाहिँ तपाईँको टर्कीको कुरा हेर्नुहुन्छ, अहिले ओर्दोगानले अटोमन साम्राज्यको विरासतको घोषणा गरेर एउटा विशाल मुस्लिम चाहिँ सभ्यता र साम्राज्यको कुरो गर्न सुरु गरे। यी अजरबैजान र चाहिँ अर्मेनियाको लडाइँमा खुलेर अजरबैजानमा आफ्नो चाहिँ तपाईँको सैन्य शक्ति पठाए। उनीहरू आफ्नोपन खोजिरहेछ, किन हामी बर्बाद भयौँ, जो पश्चिमाहरूको बोक्थ्यो नि यसको लहैलेमा लागेर हामी बर्बाद भयौँ। नेपालमा त्यही हो समस्या। त्यसैले हामी यो कोर्समा जाउँ, अब वातावरण अनुकूल छ, संसारको ट्रेन्ड हो, हामी आफ्नो चिज के हो भन्नेमा जाउँ सबैतिर।
आर्थिक राजनीतिक जति पनि क्षेत्र भन्छौँ नि हामीले, हो त्यहाँबाट हामी यो लडाइँ जित्न सक्छौँ र जित्यौँ भने हामीले आफ्नो समस्या सधैँको निम्ति समाधान गर्न सक्छौँ। अब यो क्रिमिनलहरू अत्यन्तै निकृष्ट, नीच र अब किरा फट्याङ्ग्राको चाहिँ तपाईँको चेतनाको स्तर पनि नभएका यस्ता मान्छेको पछि हाल्यो भने मलाई लाग्छ त्यो बौलापनले सधैँभरि हामीलाई बौला बनाइराख्छ र हाम्रो पुस्ताहरूलाई हामीले बर्बाद बनाइराख्छ। यो बाटोमा लाग्नु हुँदैन।